र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जसले चाहिँ अरूको सीमा हामीले मिच्याएको छौँ भनेर उहाँले भन्नुभयो क्या। त्यो दुःखजनक खेदजनक छ।
हामी त शक्तिशाली रहेछौँ भन्ने अनुभूति भयो नि त अब त। कि हामीले चाहिँ अरू देशको भूमि मिच्याएर छौँ।
त्यो अब के भन्छ, सुन्नु न, समुद्रमा पौडिनको निम्ति सुन्नु न, समुद्रमा पौडिनको निम्ति गहिराइ मापन गर्नुपर्छ।
मिचिएको रहेछ भन्नुभएको थियो उहाँले खास।
बाउबाजेले भन्थे घाँटी हेरेर हाड निल्नुपर्छ होइन। जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी, र जो उहाँले आज अभिव्यक्ति दिनुभयो यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नुभयो है। हिजोका सरकारले गलत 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 भन्थ्यौँ नि, तर हिजोका सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भन्ने थिएन क्या, होइन। र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको पनि हुनसक्छु, अन्जान पनि हुनसक्छु। त्यस्तो हो भने यहाँले मलाई प्रश्न दिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँको उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो, यो चाहिँ साँच्चै नै सबैले सोच्नु योग्य छ।
भनेको प्रधानमन्त्रीको प्रश्न उत्तरको यो सरप्राइजको स्वाद नमिठो भयो।
यो त सुन्नु न, तपाईँले यसो यो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु त एकचोटि।
हो हो हो।
तपाईँ नेपाली नागरिक हो नि, अब नेपाली नागरिक भएर यसो अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अर्को मिचिएका छौँ भन्छ व्यक्ति, यस्तो अभिव्यक्ति दिनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था हो।
मान्य आशिका तामाङ र तपाईँको विवाद चाहिँ के हो खास?
प्रधानमन्त्री बोले पनि सुख छैन, नबोले पनि सुख छैन, जसरी पनि यो कि तपाईँहरू विरोधी मात्रै हो कि के हो?
सुन्नु न, सुन्नु न, सुन्नु न, त तपाईँहरूले फेरि देशको कुरा सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन। यो देशको चाहिँ सार्वभौम सत्तासँग भौगोलिक अखण्डतासँग जोड्ने कुरा हो यो, होइन होइन।
तर दुई देशका विज्ञहरू राखेर हामी समस्याको समाधान पनि गर्छौँ भनेर सन्देश दिनुभयो नि त।
सुन्नु न, त्यो त ठिक हो, त्यो ठिक हो, कुनै पनि राष्ट्र प्रमुखले दिने एन्सर त्यो जायज छ, तर हामीले उसको सीमा मिचेछ त भन्नु भएन नि, कहाँ कहाँ मिचेका छौँ होइन।
तर समानता भन्ने चिज पनि खोजिने होला नि त, एकतर्फी यताबाट मिचिएको छ भन्ने।
यो होइन नि, यो यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु देशको भूमिसँग जोडेको कुरामा खेलटोल त कसैले नगरौँ।
हो।
तपाईँहरूले मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, त्यो संसारमै गम्भीर हुने विषय हो।
हो।
मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ, इतिहास कतै छ? हामीले उसको भूमि मिचिएका छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो, हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकहरूलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो, के हो यो? के खेल र ठानेको खेल र ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरो मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी प्रधानमन्त्रीलाई जानकारी हुन्छ, त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटोटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो, त्यो कारणले गर्दाखेरि खेदजनक छ।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खर मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त म देखिनँ, पछाडि उफ्रिनु भयो भने सुने, तपाईँहरूबाट थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँले देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ। पछि चाहिँ खोइ को को कराउँदै गरेर देखेँ, त्यो सबै कुरो मैले देखिनँ। मलाई कसले के गर्दासँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो,
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ
होइन होइन होइन, यो चाहिँ अस्थायी हो, यो अस्थायी, यो अस्थायी, अस्थायी नै हो यो अस्थायी।
यो अस्थायी हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको श्रम संस्कृतिको।
अहिले म धेरै बोल्दिनँ, यो अस्थायी, यो अस्थायी।
भनेपछि तपाईँलाई सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर।
सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हौ, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
अनुशासनको कुरा उठ्ला नि त फेरि।
सुन्नु न, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन उ गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ, बोलेका छौँ। सभामुख महोदय तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको छ, हेप्न पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्नु, जहिले सरकारको बचाउ गर्नु, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको तपाईँ अभिभावकत्व निर्वाह गर्नुपर्छ।
जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएका छैनौँ? हामीले दिएका छैनौँ, संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त।
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कोनी कोनी।
भनेको श्रम संस्कृतिको बहुमत आउँछ 5 वर्षपछि।
यहाँलाई मैले धेरै बोलिनँ, त्यो कुरा पछि चुनावको बेला छलफल गरौँला।
खुलाइदिनुहोस्।
तर यो बेला भनेको चाहिँ अहिलेको परिवेशमा सरकार जवाबदेही हुनुपर्छ, सदन तपाईँको चाहिँ विधिमा चल्नुपर्छ, सङ्ख्याको हिसाबले कसैले कसैलाई पेल्नु हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँको बोकिन नि।
र यो विषयले हामीलाई धेरै संवेदनशील पनि बनाएको छ, किनकि राष्ट्रको प्रमुख जिम्मेवारी लिएको कार्यकारी प्रमुखले नेपाललाई एउटा सीमा मिच्ने देशको रूपमा जसरी चित्रित गर्नुभयो, यो धेरै गम्भीर विषय हो, निन्दनीय विषय पनि हो भन्छु मैले।
के छ तपाईँहरूले अब त्यो भूमि कहाँ कहाँ मिचिया रहेछ भनेर माग्ने तयारीमा हो तपाईँहरू?
त्यो त दिनुपर्छ।
जवाफ माग्ने तयारी।
किन दिनुपर्छ भन्नुहोला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले, कुनै प्रमाणले आजसम्म एक इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन।
त्यसो भए के प्रधानमन्त्रीज्यूले तथ्यभन्दा बाहिर गएर बोल्नु भयो र?
अनि यस्तो होइन, उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो, धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुने। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ त्यो कुरा।
अनि संसदभित्र नै आशिका तामाङजीको त्यसरी आक्रोशित भएको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, अब मान्यहरूको त संसदभित्र आइसकेपछि संसदीय मर्यादा के हो, संसदीय अनुशासन के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो संसदीय मर्यादा अनुशासनमा चल्नु पर्यो। अनि कोही बोल्यो भने विषयको गम्भीरता पनि नबुझिकन फेरि आक्रमण गर्ने शैली त बेठिक शैली हो। उहाँहरूले करेक्सन गरेर आउनु पर्यो, अरू त म के भन्नु।
भनेपछि।
मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा के हो भन्नुहोला भने मानवाधिकार आयोग भनेको एउटा सम्मानित आयोग हो, संवैधानिक आयोग हो। त्यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुनपर्छ। आज सबै अंश त आएको छैन, हामीले जति हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्नुहोला भने जो मान्छेहरू घटनामा कुनै हिसाबले संलग्न नै छैन, त्यहाँ उपस्थिति पनि छैन, निर्देशन पनि छैन, संलग्न पनि छैन, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जोडेर मानवाधिकार उल्लङ्घन गरेको भन्ने अभियोगसहित उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसले त्यति धेरै मान्छेहरू मारे, उत्तेजनामा आएर मारे कि योजनामा मारे कि को को संलग्न भएर मारे, त्यत्रो मानवीय क्षति गर्ने मान्छेहरूको लिस्टिङ सार्वजनिक भएको छैन। अनि यत्रो धेरै भौतिक संरचना ध्वस्त भयो, भौतिक संरचना मात्रै ध्वस्त भएन, हाम्रो त इतिहासै ध्वस्त भयो नि, खरानी भयो नि। त्यसका चिजप्रति पनि, त्यसको संलग्नताप्रति पनि ती मान्छेहरूको बारेमा बोलेको छैन।
अनि जो सरोकारै छैन, जो संलग्नै छैन, जसलाई जोड्न मिल्दैन उहाँहरूलाई जोडिएको छ। जे चिज आउन पर्ने हो त्यो चाहिँ बाहिर प्रकट भइरहेको छैन। त्यसैले कहीँ न कहीँ साँच्चै मानव अधिकार आयोग पनि दबाबमा पर्यो कि है, दबाबमा पर्यो कि भन्ने। कार्की आयोग त सरकारले बनाएको आयोग हो, त्यसले इन्ट्रेस्ट राख्ने कुरा फरक कुरा, तर मानव अधिकार जस्तो एउटा विश्वसनीय संस्था, सम्मानित संस्था, त्यस्तो अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने संस्था अलिकति आफ्नो दायित्वप्रति, आफ्नो गम्भीरताप्रति सिरियस बन्या भए हुन्थ्यो भन्ने खालको कुरा नै हो। सबै डिटेल आएपछि हेरौँला। कहीँ न कहीँ मानव अधिकार आयोग प्रेसरमा परेको र दोषीहरू, केही दोषीहरू सत्ताको आडमा छिपिन खोजेको, कोही निर्दोषहरूलाई फसाउन खोजेको त्यस्तो खालको देखिन्छ। यो चाहिँ यदि होइन कसको नाम आओस् कसको नआओस् भन्ने होइन, जो जो संलग्न छ, जो जो दोषी छ होइन, जो जो दोषी छ, जो जो संलग्न छ ती सबैको आओस्, निर्दोषीको नआओस्, निर्दोषीले सजाय नपाओस्, दोषीले सजाय पाओस्, हाम्रो कुरा त्यही हो।
अनि तपाईँले पनि प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो आज, उहाँले जवाफ पनि दिनुभयो, जवाफ चित्त बुझ्यो कि बुझेन?
होइन, मैले सोधेकै प्रश्न हो त्यो।
हजुर।
आज जुन हाम्रो कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र हो, त्यसको त हामीले हाम्रो जग्गाको क्लेम गरेर नक्सा पनि जारी गरिसकेका छौँ। यद्यपि कूटनीतिक ढङ्गले त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ थाती रहिरहेछ, त्यो आफ्नो ठाउँमा छ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले त्यो भूमि हाम्रो हो भनेर हामीले क्लेम गरेका छौँ। हामीसँग यथेष्ट छ, यथेष्ट प्रमाणको आधारमा क्लेम गरेको जग्गामा त्यो त अहिले एउटा सङ्गम हो, त्रिदेशीय सङ्गम हो, नेपाल हो, भारत हो, चाइना हो। त्रिदेशीय सरकारको विषय भएको क्षेत्रमा एउटा देशलाई अलग राखेर दुईटा देशले जुन व्यापारिक मार्गका संरचनाहरू धमाधम बनाइरहेको समाचार आइरहेको छ, त्योप्रति मैले चासो राख्दै सरकार के गर्दैछ, सरकारले यो विषयमा सरकारको धारणा के हो भनेर म आफैले सोधेको प्रश्न नै थियो। त्यसैले मैले प्रश्न सोधेको थिएँ, उहाँले जवाफ दिनुभयो।
संवेदनशील र त्यसप्रति सचेत पनि छौँ। तर सत्ताको प्रतिरक्षा गर्ने गरिकन सभामुखज्यूले बेला बेलामा जुन व्यवहार देखाउनुहुन्छ त्यसले हामीलाई निकै गम्भीर बनाएको छ, निकै सिरियस बनाएको छ होइन। हामी सरकारसँग प्रश्न गर्न खोजिराखेका हुन्छौँ, हामी नियमावलीमा टेकेर अगाडि बढ्न खोजिराखेका हुन्छौँ। अब सदन यसै पनि विपक्षीको हो भन्ने एउटा भाष्य छँदैछ होइन।
हो।
त्यस कारणले सदनमा कहिलेकाहीँ सत्ता पक्षलाई उठाउन चाहिँ गाह्रो भइराखेको कुरा पनि हामीले उठाइराखेका हुन्छौँ नि होइन। एउटा चाहिँ दलीय चाहिँ पद्धतिमा सत्ता पक्षका सांसद भइसकेपछि सकेसम्म अलिकति सरकारलाई प्रश्न गर्नुहुन्न, सरकारका विरुद्धमा जानुहुन्न भन्ने एउटा जुन मान्यता छ, तर पनि उनका प्रश्न त हुन्छ नि त, उनका चाहिँ ती भावना त हुन्छ नि त।
हो।
त्यो समेतलाई समेटेर हामीले एउटा सदनलाई जिम्मेवार बनाउन, सरकारलाई जिम्मेवार बनाउन हामीले विषयहरू उठाइराखेका हुन्छौँ। तर सभामुखजीले कहिलेकाहीँ सत्ताको चाहिँ सरकारको यसरी पैरवी गरिदिनुहुन्छ, यसरी ढाल बनिदिनुहुन्छ कि अब चाहिँ विपक्षीका आवाजहरूलाई दबाउने र कहिलेकाहीँ नियमावलीभन्दा पर गएर पनि सभामुखजी अगाडि बढिदिनुहुन्छ क्या। त्यो सत्ताको चाहिँ पैरवी गर्दा, सरकारको पैरवी गर्दा त्यसले बवन्डर गरे होइन।
ए अनि तपाईँहरू पनि त फेरि बेला बेला बमन्डर गरिदिनुहुन्छ नि त।
हामी त एकदम सही ठाउँमा छौँ नि, हामीले त नियमावलीमा जस्तै तपाईँको आजको के हो प्रश्न भने, आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो, सभामुखजी पनि अलमल पर्नुभयो, सरप्राइज आउनुभयो होइन।
सरप्राइज गिफ्ट दिनुभयो।
ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट्छ नि त, एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागतयोग्य थियो, हामीले स्वागत पनि गऱ्यौँ।
हो हो ओके।
र उहाँले चाहिँ 81 पोडियममा गएर हात उठाएर अर्को कुरा सभामुखलाई पनि जानकारी छैन भन्ने कुरा देखियो, सभामुखजीसँग थिएन, सभामुखजीलाई हात उठाएर उहाँले चाहिँ समय माग्नुभयो होइन, जबकि त्यो परम्परा पनि होइन, त्यो अभ्यास पनि होइन, हेरे हेरे भयो नि त।
कार्यसूचीभित्र पनि थिएन। भनेको तपाईँहरू त हेरे हेरै हुनुभयो।
अनि ठिक छ, सभामुखजीले दिनुभयो, अगाडि जानुभयो, अगाडि गइसकेपछि हामीले अलिकति नियम आपत्ति गऱ्यौँ, यस्तो छैन होइन। सभामुखजीले चाहिँ नि प्रधानमन्त्री आउने कुरा चाहिँ 3-4 दिन अगाडि हललाई जानकारी गराउनुपर्छ, सभा बैठकलाई जानकारी दिनुपर्छ र 3 दिन अगाडि नै प्रश्न लिनुपर्छ होइन। सभामुख के अरे प्रधानमन्त्री आउने कुराको यो अलि 81 अकस्मात तरिकाले आउने, छापामार शैलीमा आउने कुराले राम्रो गरेन भनेर हामीले भनेको ठिक छ, तैपनि हामीले त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ।
त्यो त प्रधानमन्त्रीज्यूको क्षमता होला नि त।
ठिक छ, प्रधानमन्त्री आउनुहोस्, मलाई प्रश्न सोध्नुहोस्, म चाहिँ प्रश्नको जवाब दिन्छु भन्दा it's okay, हामी तयार भयौँ त्यसका लागि। तर अर्को उहाँले फेरि के गर्नुभयो भने प्रश्न लिँदा चाहिँ दलीय आधारमा गर्नुभयो। अनि हामीले के भन्यो भने यो भएन, 3 दिन अगाडि चाहिँ प्रश्न लिने कुरा छ भन्दा सभामुखज्यूले के भन्नुभयो त भन्दा कहीँ पनि नियमावलीमा त्यो लेखिया छैन भनिदिनु भयो, ढाँट्नु होइन। अनि पछि हामीले एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने कम्ती बढीमा 15 जनासम्म सांसदले, सार्वभौम सांसदले चाहिँ इन्डिभिजुअली प्रश्न गर्न पाउने व्यवस्था छ दलीय हिसाबमा होइन।
उहाँले दलीय हिसाबमा प्रश्न लिनुभयो होइन, हामीले त्यो पनि भएन, सार्वजनिक चाहिँ लियौँ भनेर जम्मा 7 जना मान्नेले प्रश्न गर्नुभयो। अझै 8 जनाले गर्न पाउने चाहिँ है हाम्रो नियमावलीको व्यवस्था छ, अरूले पनि गर्न पाउनुपर्छ भनेर मैले उठेँ। उठिसकेपछि माग्दा प्रधानमन्त्रीलाई पनि उहाँले धन्यवाद भन्नु पठाउनु भयो, सभामुखजीले पनि मेरो कुरा रेस्पोन्स नगरिसकेपछि हामीले त्यसको जवाब खोजेका हौँ। हामीले त्यसमा कुनै पनि अन्यथा गरेको होइन। हामी नियमावलीको अधीनमा रहेर होइन, संविधानको अधीनमा रहेर र विपक्षी र जनताका चाहिँ नि कुराहरूलाई, सांसदका कुराहरूलाई सशक्त ढङ्गले हामीले उठाइरहेको मात्र। हामीलाई कुनै मर्यादा, सदनको मर्यादा, यो किन भन्दा यो सदन ल्याउनका निमित्त, यो चाहिँ व्यवस्था ल्याउनका निमित्त हामीले बलिदानी गरेका छौँ, हामीले ठुलो सङ्घर्ष गरेका छौँ, रगत बगाएको छौँ, धेरै मान्छेले बलिदानी गरेका छ। हामी चाहिँ फुत्त 3-4 वर्षमा चाहिँ यसो पाक्या फल खान आएको होइन नि हामी है। त्यसैले यसको गरिमाप्रति हामी बडो सचेत छौँ र संवेदनशील छौँ। मैले यो कुरा सभामुखजीलाई पनि भनेको थिएँ, तर उहाँले जसरी पेल्न खोज्नुभयो, जसरी चाहिँ होइन एक खालको हेप्ने हेर्नु न, अब उहाँले कति गम्भीर कुरा छ भने अब विपक्षीका सांसदहरूले कुरा उठाइराख्दा सत्तापक्षका सांसद जसरी आक्रामक तरिकाले विपक्षीका सांसदमाथि आक्रमण गर्ने गरी आउनुहुन्छ नि, त्यसलाई पनि रुलिङ गर्नुहुन्न, उहाँले रोक्नुहुन्न। त्यो पनि त गम्भीर चाहिँ नियमापत्तिको कुरा, गम्भीर चाहिँ सदनको बैठकको चाहिँ मर्यादा विपरीत कुरा हो नि।
आज त आशिका तामाङ प्रतिपक्षी विरुद्ध नै होइन, आशिका तामाङ नै हो, भिडियोमा छ।
मैले नाम नलिउँ एक्ज्याक्टली है हो होइन, त्यो बाहिर आइरहेको छ एक्ज्याक्टली होइन, बाहिर जसरी चाहिँ विपक्षीका सांसदमाथि आइलाग्नु खोज्नुहुन्छ नि, जाइलाग्नुहुन्छ नि, आक्रमण गर्ने गरिकन होइन, त्यो पनि सदनको मर्यादा विपरीत हो नि, बैठकको मर्यादा विपरीत हो नि, त्यसलाई रुलिङ गर्नुहुन्न उहाँले, देख्नुहुन्न।
हामी तपाईँमाथि खनिनु भयो, जाइलाग्नु भयो। ए
मैले ध्यान आकर्षण गराउँदा पनि देख्नुहुन्न।
ए
तर हामी विपक्षीका सांसदहरूले, विपक्षी बेन्चमा रहेका सांसदहरूले नियममा टेकेर होइन चाहिँ जनताका आवाजहरू, चाहिँ संविधानका कुराहरू, लोकतन्त्रका कुराहरू, जनताका समस्याहरू उठाइराख्दा चाहिँ उहाँले मर्यादाको कुरा गर्नुहुन्छ र त्यो पेल्न दबाउन खोज्नुहुन्छ, तर त्यो चाहिँ काम लाग्दैन।
त्यसो त प्रधानमन्त्री रोस्टममा गएर मलाई प्रश्न गर्नुहोस् भनेर मान्यज्यूहरूसँग प्रश्न गर्दै गर्दा प्रधानमन्त्रीज्यूले तपाईँहरूले यदि तयारी थिएन, सदनलाई जानकारी थिएन भने त 58 प्रयोग गरेर हामी चाहिँ बहिष्कार गर्छौँ, सदन बहिष्कार गर्छौँ भनेर त्यति बेला बाहिर निस्किने ज्ञान किन भएन तपाईँहरूलाई?
ज्ञानको कुरा नगर्नु न। प्रधानमन्त्रीज्यू आफैमा प्रधानमन्त्रीज्यू सदनमा आउने कुरा आफैमा सकारात्मक कुरा हो है, यसलाई त अन्यथा लिन मिल्दै मिल्दैन, यो स्वागतयोग्य कुरा नै छ।
होइन, भयो कि त्यही हो। हो।
जति बेला पनि उहाँ आउन सक्नुहुन्छ, आउन पाउनुहुन्छ, त्यो ठिक छ। तर हामीलाई के लागेको थियो भने यसरी आइसकेपछि उहाँले आज आफ्नो कुराहरू राख्नुहुन्छ, गर्नुहुन्छ होला, आफ्ना कुराहरू डेलिभर गर्नुहुन्छ होला होइन, एकहोरो प्रश्नोत्तर गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो। यद्यपि प्रश्नोत्तर भन्नुभयो, त्यो नियमापत्ति भए पनि उहाँले प्रश्न ल मलाई प्रश्न गर्नुहोस्, म जवाब दिन्छु भनेपछि हामी रेडी नै भयौँ नि त, रेडी भयौँ।
तर तयारी भएन भने विरोध गरे हुनुहुन्छ नि त।
तर गएर छैन, तयारी होइन, तयारीको कुरा होइन, किन नहुनु। 7 जना सांसदले बोल्नुभयो दलका तर्फबाट होइन, हामीले दलका तर्फबाट होइन, इन्डिभिजुअली सांसदलाई दियौँ। म तयारी थिएँ नि त, मसँग प्रशस्त तयारी थियो। जस्तो मैले सोध्न खोजेको थिएँ उहाँलाई, तपाईँको चाहिँ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिजीले प्रस्तुत गरेर तपाईँ किन उठेर जानुभयो, राष्ट्रपतिजी किन अपमान गर्नुभयो, म त्यो सोध्न चाहन्थेँ होइन। उहाँलाई चाहिँ म तपाईँको फेरि तपाईँ नीति तथा कार्यक्रममा जवाफ दिन तपाईँ किन आउनु भएन, किन यो अभ्यासलाई तपाईँले तोड्नुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो कि नेपालमा हुनुहुन्थ्यो, कि तपाईँ सन्चो थिएन, के थिएन, तपाईँले यहाँ जानकारी गराउनु, म त्यो सोध्न चाहन्थेँ होइन। अरू धेरै प्रश्नहरू थिए नि त। उहाँहरूको कुरा म एउटा गम्भीर प्रश्न सोध्न चाहन्थेँ प्रधानमन्त्रीलाई, तपाईँ सेनाका कार्यक्रमहरू अथवा सेनाद्वारा आयोजित, सेनाद्वारा व्यवस्थापन गरिएका कार्यक्रमहरूमा चाहिँ नेपाली पोसाक लगाएर जानुहुन्छ होइन, तर सदन जस्तो गरिमामय ठाउँमा तपाईँ कहिले पनि नेपाली पोसाक लगाएर आउनुहुन्न प्रधानमन्त्री जस्तो मान्छे भएर होइन, किन यसो गर्नुहुन्छ, के हो तपाईँको यो सदनप्रतिको हेर्ने दृष्टिकोण के हो, म त्यो सोध्न चाहन्थेँ होइन। सुकुम्बासीका अरू समस्याहरू थिए, हामीले भनेको थियौँ उहाँलाई बारम्बार भनेको थियौँ, त्यो चाहिँ बझाङको ताक्लाकोटसँग चाहिँ धुलीबाट एउटा सुरुङ मार्ग गर्नुपर्छ, त्यसले चाहिँ एउटा त्रिदेशीय एउटा त्यो महत्त्वपूर्ण एउटा स्ट्राटेजिक चाहिँ सुरुङ मार्ग हो, त्यो विषय अगाडि बढाउनुपर्छ, त्यो बजेटमा कहीँ पनि उल्लेख छैन। अरू धेरै विषयहरू होइन उल्लेख छैनन्। ऋण लिएर चाहिँ नचलाउने के भन्ने थियो होइन त, ऋण नलिने भन्ने थियो, तर बजेटमा ऋणै ऋण लिने कुरा छ, ऋणै ल्याएर चाहिँ दिने कुरा छ।
स्रोत नै ऋण छ अहिले त।
यो किन भयो भनेर म सोध्न चाहन्थेँ। धेरै प्रश्न थिए नि त, म उठाएको थिएँ नि त, मैले त समय मागेको थिएँ नि त।
विद्युत महसुलमा 5% भ्याट।
तर एक्ज्याक्टली, तर त्यसबाट उहाँ एकदम कर्मकाण्डी, एकदम चाहिँ नि ल भनिहालेँ म गइहालौँ नि त भन्ने हिसाबले अनुत्तरदायी ढङ्गले, गैरजिम्मेवार तरिकाले, हावादारी तरिकाले, कर्मकाण्डी हिसाबले अरूका लागि उपस्थित भइदिए जसरी आउनुभयो र चाहिँ सबै पनि प्रश्नको जवाफ नदिकन जानुभयो। यसप्रति हाम्रो आपत्ति हो। ल धन्यवाद है त, हस्, thank you.
हस्, धन्यवाद। हस्।
पहिलो कुरा, आज सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको बैठकमा आएर सिधै उहाँले सभामुखलाई मलाई प्रश्न सोध्नु पर्यो भनेर एउटा सरप्राइज दिनुभयो। हामी प्रतिनिधि सभाका सदस्यलाई मात्र दिनु भएन, प्रतिनिधि सभाका सम्माननीय सभामुखलाई पनि सरप्राइज दिएर अक्क न बक्क पार्नुभयो। यो युवा स्पिरिटलाई स्वागत गरिन्छ, तर उहाँ बिना जानकारी, संसदलाई बिना जानकारी जुन तरिकाले प्रस्तुत गर्नुभयो त्यसले सुव्यवस्था कायम हुँदैन र त्यसको बारेमा हामीले केही कुरा राखेका छौँ। भलै प्रधानमन्त्री संसदमा आइदिनु भयो, हाम्रो माग पुरा भयो, हाम्रो लागि त्यो ठुलो कुरा हो र उहाँले विधि पालना गरेर आइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मात्रै हाम्रो सुझाव छ। तर आज गम्भीर विषय के भयो भने संसदमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने सवालमा लिपुलेख, लिम्पियाधुरा लगायतको नेपालको अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकारको के तयारी भइराखेको छ भनेर सोधिएको प्रश्नमा सम्माननीय प्रधानमन्त्रीज्यूले, राष्ट्रको कार्यकारी प्रमुखले नेपालले भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा जुन तपाईँहरूले पनि सुन्नुभयो, सारा नेपालीले नै सुन्नुभयो। त्यसकारणले प्रधानमन्त्रीले सरासर आज संसदको रोस्टम जस्तो ठाउँबाट देशको कार्यकारी प्रमुखले नेपालले फलानु देशको भूमि मिचेको रहेछ मैले थाहा पाएँ भनेर बोल्नुभयो, जुन कुरा सरासर गलत हो। हाम्रो पार्टीको मात्रै धारणा होइन, सिङ्गो नेपाल राष्ट्रको धारणा के हो भने नेपाल राष्ट्रको कूटनैतिक मर्यादामा, नेपाल राष्ट्रको कुनै पनि ज्ञानमा, सीमाविदको कुनै पनि ज्ञानमा इपिजी अथवा बौद्धिक समूह जुन राज्यले निर्माण गरेको छ भारतसँग वार्ता गर्नको लागि, उहाँहरूको कुनै ज्ञानमा नेपालले आधिकारिक हिसाबले भारतको जमिन मिचेको भन्ने कुनै रेकर्ड छैन। यस्तो रेकर्ड नभएको अलिखित कुरा र कहीँ पनि स्थापित नभएको कुरालाई देशको कार्यकारी प्रमुखले, राष्ट्र प्रमुखले सजिलै रूपमा बोलिदिनु चाहिँ राष्ट्र कूटनैतिक मर्यादा विपरीत पनि हो, राष्ट्रहित विपरीत पनि हो र यो गम्भीर किसिमको भुल हो भन्ने हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको धारणा रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषय नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने कुरा उहाँले सच्याउनुपर्छ, मैले भुलवश यो कुरा भने भनेर उहाँले फिर्ता लिनुपर्छ भन्ने हाम्रो दलको मान्यता रहेको छ। धन्यवाद। ल, तपाईँहरूलाई इनफ भइहाल्यो।
होइन, अब तपाईँहरू संसदमा कसरी प्रस्तुत हुनुहुन्छ?
संसदमा हामी जहिले पनि जिम्मेवार प्रतिपक्ष भएर प्रस्तुत हुन्छौँ। जिम्मेवार प्रतिपक्षको अर्थ के हो भने संविधान र कानुन विपरीत सरकारले कुनै पनि गतिविधि गर्छ भने त्यसको हामी खबरदारी गर्छौँ, संसदमा पनि गर्छौँ र आम नागरिकलाई तपाईँहरू मार्फत सूचित गर्छौँ, संसद मार्फत सूचित गर्छौँ र संसदमा हुनुपर्ने महत्त्वपूर्ण कामहरूमा सरकारलाई फेरि हामीले सकारात्मक वातावरण सिर्जना गरेर पनि हामी आइराखेका छौँ। हामी त्यसै गरी जान्छौँ। अति नै भयो र सरकारले संविधान कानुनको मिचाइलाई निरन्तरता दिएर गयो भने त्यही अनुसारको प्रतिक्रिया हामीले दिँदै जान्छौँ।
अहिले धेरै विषय त छैन। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा नियमावली 2079 अनुसार त्यसको नियम 56 अनुसार हरेक महिनाको पहिलो हप्ता संसदमा माननीयहरूसँग प्रश्न उत्तरमा भाग लिने भन्ने व्यवस्था छ। त्यसबारेमा हामीले प्रश्न उठाउँदै आएका थियौँ विपक्षीहरूको तर्फबाट। आज अकस्मात रूपले प्रधानमन्त्री सदनमा आउनुभयो, सभामुख महोदयसँग समय माग्नुभयो र रोस्टममा गएर प्रश्नहरू आकस्मिक रूपले माग्नुभयो। जबकि नियम 58 अनुसार 3 दिन अगावै प्रश्न गर्न चाहने मान्यहरूले लिखित रूपमा आफ्नो प्रश्न राख्ने व्यवस्था छ। त्यो सबै कुरा मिचियो। त्यसबारे पनि हामी नियमको बारेमा न्यायपत्ति गरेका छौँ, संसदमा बोलेका छौँ। त्यसपछि आकस्मिक समयको रूपमा प्रधानमन्त्री आउनु भनेर स्पष्टीकरण दिनुभएको छ सभामुखजीले। आकस्मिक रूपले प्रधानमन्त्री बोल्न पाउनुहुन्छ, ठिकै छ, त्यसमा नराम्रो कुरा केही भएन। कमसेकम म संसदमा बोल्दैन भन्दै संसद छलिराख्नुभयो प्रधानमन्त्री, संसदमा आउनु राम्रो कुरा भयो। तर संसदमा बोल्दा बोल्दै प्रश्न उत्तरका क्रममा असाध्यै गम्भीर विषयमा उहाँ बोल्नुभयो कि सीमा विवाद बारेमा। अघिल्लो मान्यज्यूको प्रश्न बारेमा लिपुलेख आदिको बारेमा कूटनीतिक रूपले हामी पहल गर्दैछौँ भन्नुभयो, त्यतिसम्म ठिकै थियो। दोस्रो मान्यले फेरि त्यही विषय सोद्धा चाहिँ हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भनेर बोल्नु त्यो असाध्यै गम्भीर विषय हो। तुरुन्तै त्यसलाई चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर माननीयज्यूहरूले त्यहाँ बोल्नुभएको छ। त्यो तुरुन्त हटाइनुपर्छ। यो कुनै पनि प्रकारको राष्ट्रिय रेकर्डमा रहनु हुँदैन। एकातिर, अर्कोतिर प्रधानमन्त्रीजीले कुन कुन ठाउँमा कसरी कहाँ मिचिएको रहेछ, अहिलेसम्म इतिहासले, तथ्यले, प्रमाणले कहीँ पनि भारतको जमिन नेपालले मिचेको भन्ने तथ्य छैन। तर प्रधानमन्त्रीले जिम्मेवार तहबाट भारतको जमिन हामीले मिचेका रहेछौँ भनिसकेपछि यो त असाध्यै गम्भीर विषय भयो। राष्ट्रियताको प्रश्न, भौगोलिक अखण्डताको प्रश्न भयो। त्यो कुरा चाहिँ तुरुन्त उहाँले चाहिँ तथ्यसहित प्रस्तुत हुनुपर्छ र आफ्ना कुराहरू यसलाई फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ, माफी माग्नुपर्छ। हामी यही विषयमा प्रमुख प्रतिपक्षले लगायतका हामी प्रतिपक्षी दलहरूले भोलिसम्म उहाँले यसलाई सभामुखले रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले तथ्यसहित तथ्य प्रस्तुत गर्दै क्षमा माग्नु भएन भने त्यो तथ्य अनुरूप छैन। हामी सदनमा फेरि सबै प्रतिपक्षबाट प्रश्न उठाउँछौँ।
यदि रेकर्डबाट
हामी भोलि त्यो तयारी गरेका छौँ। हामी आजको नियमित कार्यक्रमहरू हामीले आफ्नो विरोध राख्दै यो हटाइयोस्, तथ्य प्रस्तुत गरियोस् मात्रै भनेका छौँ र भोलिसम्म रेकर्डबाट हटाइएन भने र तथ्यहरू प्रस्तुत भएन भने हामी भोलि सशक्त रूपले यो विषयमा हामी संसदमा प्रस्तुत हुन्छौँ।
कसरी प्रस्तुतको ढाँचा के हो ठ्याक्कै?
त्यो कुरा प्रतिपक्षहरूले हामी चाहिँ होइन, त्यसमा हामी सल्लाह गर्दैछौँ, त्यसमा हामी जवाफ माग्छौँ प्रधानमन्त्रीसँग र रेकर्ड हटाउने कुरा गर्छौँ र जवाफ माग्छौँ। त्यसपछि प्रधानमन्त्रीको तर्फबाट सरकारबाट कसरी रेस्पोन्स हो त्यो अनुसार हामी अरू कदमहरू चाल्छौँ। म यो कुरा गम्भीर रूपले प्रस्तुत गर्न चाहन्छु कि असाध्यै गम्भीर विषय, यो सत्ता पक्ष र प्रतिपक्षको विषय नै होइन, यो सिङ्गो देशको विषय हो, सार्वभौमिकताको विषय, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डताको विषय हो। यो गम्भीर कुरा तत्काल फिर्ता लिएर प्रधानमन्त्रीले सच्याउनुपर्छ, माफी माग्नुपर्छ। धन्यवाद।
हस्।
प्रधानमन्त्रीले बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन भन्ने जस्तो पनि भएन।
होइन, बोल्नलाई त मैले त्यही भने नि, राम्रो भयो, कमसेकम आकस्मिक भए पनि उहाँ नियमसङ्गत आउनु पर्थ्यो। नियम 56 अनुसार 3 र 58 अनुसार 3 दिन अगावै प्रश्नहरू सांसदहरूले प्रस्तुत गर्ने अनि कम्तीमा 15 जना मान्यहरूले प्रश्न सोध्ने, त्यहाँ दलीय आधारमा होइन कोही पनि मान्यले प्रश्न सोध्न पाउने सबै व्यवस्था छ। त्यो अनुसार आगामी दिनमा त्यसरी व्यवस्था होस् भनेर सभामुखसँग माग राखेका छौँ, रेकर्डेड छ। सभामुखले आकस्मिक रूपले प्रधानमन्त्रीले समय माग्नु यो नियमित प्रश्न उत्तर होइन भन्नुभएको छ। नियमित होइन भने पनि प्रधानमन्त्रीले बोल्न पाउनुहुन्छ, बोल्नु कुरा राम्रो हो, संसदमा आउनु यो पनि राम्रो हो, तर गम्भीर कुरा, राष्ट्रघाती कुरा, यति गम्भीर कुरा बोल्नु भएको छ, त्यो कुरा चाहिँ राम्रो होइन। त्यसैले हामीले भन्यौँ प्रधानमन्त्री त तयारी साथ आउनु पर्थ्यो नि, संसदमा बोल्ने कुरा त राम्रो हो उहाँको लागि। उहाँले गरिराखेको कुरा जनतालाई बताउने, एउटा सार्वभौम जनताका प्रतिनिधिहरू भएको ठाउँमा बोल्ने कुरा राम्रो हो। छल्नु हुन्थेन, छल्नु भएन, आउनुभयो राम्रो भयो, तर आउँदा आउँदै यस्ता गम्भीर कुराहरू बोल्नुभयो, त्यो कुरा खेदजनक छ, आपत्तिजनक छ। धन्यवाद।
प्रधानमन्त्रीज्यू, आकस्मिक रोस्ट्रममा आउनु, सदनमा आउनु र प्रश्न तपाईँहरूसँग माग्नुले तपाईँहरू तयारी नहुँदा यो अवस्था सिर्जना भएको भन्ने बुझ्न सकिन्छ?
होइन, प्रश्न तयारी त थिएनन्, खास यो राम्रो विषय होइन।
तपाईँहरू तयारी हुनु हुँदैन थियो, प्रश्न थिएनन् तपाईँसँग।
तैपनि प्रधानमन्त्रीले म प्रश्न सामना गर्छु भनेपछि त्यसलाई स्वागत गर्दै प्रतिपक्षीहरूले त प्रश्न गरे नि त, प्रश्नबाट त किन आउनुभयो, आज कहाँबाट आउनुभयो भन्न त भनेनौँ। हामीले प्रक्रियामा असहमति राख्दै तर उहाँको प्रश्नहरू, उहाँलाई प्रश्न गऱ्यौँ। प्रश्न गर्दा उहाँले कतिपय प्रश्नको राम्रो जवाफ पनि दिनुभएको छ। त्यो उहाँले राम्रो आफ्नो बारेमा बोल्ने, सरकार बारेमा बोल्ने मौका सदुपयोग पनि गर्नुभयो, तर बोल्दा बोल्दै उहाँ गम्भीर विषयमा विचलित हुनुभयो। त्यो कुरा चाहिँ राष्ट्रघात जस्तो देखिएको छ, राष्ट्रिय स्वाभिमान विरोधी देखिएको छ। त्यो चाहिँ कुन नियतमा कसरी जानेर नजानेर के हो, उहाँले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ।
मानिलियो जस्तो नेपालले भारतको सिमाना मिचेको छ भन्नुमा प्रधानमन्त्रीको कूटनीतिक रूपमा कतिको असर पर्छ पर्दैन त्यो यहाँहरूले जान्नुहोला। तर उहाँले त्यही सन्दर्भमा अर्को कुरा पनि के भन्नुभयो भने जुन यहाँभन्दा पहिले चल्दै आएको कालापानी लिपुलेख सीमा विवादको कुरा छ, त्यो विषयलाई लिएर नेपाल र भारत मात्रै होइन, अब बेलायत सरकारसँग पनि हामी समन्वय गरेर टेबल टक गर्नेछौँ। किनभने जुन सन्धि भएको थियो, जुन सन्धिका कारण यत्रो सीमा विवाद अहिले सतहमा आयो, त्यो त त्यति बेला इस्ट इन्डिया कम्पनी लगायत जति बेला ब्रिटिस सरकारले राज थियो इन्डियामा त्यति बेला भएको विषय हो। त्यसलाई समाधानको पाटो त्यो पनि नहेरेर तपाईँले एउटा त्यो जस्तो नेपालले भारतको सीमा विवाद जुन सीमा मिच्यो भन्ने कुरालाई मात्रै लिएर प्रश्न उठाउनु कतिको जायज हुन्छ? र त्यो पछिको कुरा उहाँले भनेको जुन हामी तिनवटा सरकारसँग बसेर यो यसको विषयमा समाधान खोज्छौँ भनी त भन्नुभएको छ।
अब यसमा त मैले हाउसमा बोल्दा पनि भने लेपुलेखको बारेमा सुरुको प्रश्न जवाफ राम्रै दिनुभयो। त्यसमा अब भारत पक्ष तयार हुन्छ कि हुँदैन, दुई पक्षीय समस्या हो, त्रिपक्षीय अर्को ल्याउन तयार हो होइन, त्यो अब उहाँले जान्ने कुरा हो। जसरी होस् त्यो जमिन हाम्रो हो, त्यो हल होस् भन्ने हाम्रो अपेक्षा हो। त्यो चाहिँ त्यसमा चाहिँ ब्रिटिस उसको चाहिँ कालीन चाहिँ डकुमेन्टहरू, त्यो सरकारको केही उहरू चाहिँ तथ्यहरू लिनलाई नराम्रो कुरा होइन, तर दुई पक्षीय सीमा विवादमा तेस्रो पक्ष आउने कति जायज हो त्यो उहाँले जान्ने कुरा हो, तर हल हुनु पर्यो त्यो कुरा। त्यो हाम्रो जमिन हामीलाई आउनु पर्यो, त्यसको लागि के के स्रोत, के के डिप्लोमेटिक मुभ गर्ने त्यो उहाँको कुरा, त्यसमा हाम्रो आपत्ति छैन, त्यो आपत्ति छैन। तर आपत्ति कहाँनिर भने चाहिँ हामीले भारतको जमिन मिचेका रहेछौँ भन्दा पनि चाहिँ फेरि सत्तापक्ष ताली पिट्ने कुरा आपत्तिजनक कुरा हो। कहाँ कसरी चाहिँ हाम्रो जमिन उता, हाम्रो जमिन हामीले कहीँ पनि अहिलेसम्म तथ्यले नेपालले भारतको जमिन मिचेको छैन, तर चाहिँ हामीले मिचेका छौँ। खुसी सार भन्दा त खुसी भएर ताली पिट्ने, यो त कस्तो असंवेदनशील कुरा हो। यो त तपाईँहरूले जान्ने कुरा हो नि। एउटा सामान्य नागरिक पक्ष विपक्षी छोडिदिनुहोस्, सत्ताको समर्थन विपक्षी छोडिदिनुहोस्, तर त्यस्तो गम्भीर विषयमा ताली पनि पिट्ने अनि बाहिर चाहिँ हो ठिकै भन्ने जस्तो त कसै कोही स्वाभिमानी नागरिकले राख्न सक्छ जस्तो लाग्दैन।
भित्तामा ग्रेट नेपालको नक्सा राख्ने प्रधानमन्त्री बालेन शाहले नै आज रोस्टममा बसेर देशले भारतको भूमि मिच्या छ भनेर भन्नुभयो। त्यसलाई अब कसरी लिनुहुन्छ त? उहाँले ग्रेटर नेपालको नक्सा किन राख्नुभयो अनि आज भारतको सिमाना मिच्या छ भनेर कसरी भन्न सक्नुभयो? त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो कुरा चाहिँ मैले स्पष्ट भनिसकेँ कि प्रधानमन्त्रीले यो संसदको रेकर्डबाट हटाइनुपर्छ, प्रधानमन्त्री तथ्य प्रस्तुत गर्नुपर्छ र यसमा चाहिँ क्षमा माग्नुपर्छ। हामीसँग परेन, जनतासँग यो गल्ती भयो, सन्दर्भ यस्तो पर्न, म बिना तयारी आएँ, सन्दर्भ त्यहाँ फेस गर्दा नयाँ नयाँ थियो, के होला, तर नियतवश भनेको त असाध्यै गम्भीर विषय हो नि त।
तर
अनि यसलाई गल्ती भयो,
नियतवश
जस्तो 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 जुन कूटनीतिक
यसलाई गल्ती मात्रै मान्न
तथ्य त्यसै
समस्या
सकिन्छ र?
लागेर हो नि,
मान्यज्यू, जस्तो कूटनीतिक समस्या कतिको उब्जिन्छ अब यो विषयले प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आइरहँदाखेरि कूटनीतिक रूपमा दुई देशबीचको सम्बन्ध कति खलबलिन्छ त्यो फरक कुरा होला।
यसलाई गल्ती मात्रै मान्न सकिन्छ?
तर तपाईँले जुन माफी माग्नु भन्नुभएको छ नि नेपाली जनताहरूसँग, त्यसले पनि त त्यो समाधान त हुँदैन होला नि त। दुई देशको सम्बन्ध त खलबलिने अवस्थातिर त जुन पुगिसक्यो त्यो अवस्थामा त
सँगसँगै उहाँको प्रश्न सँगसँगै इपिजीको प्रतिवेदन बुझ्नै नमानेको इन्डियाले अब यसरी अब आइसक्दा स्टेटमेन्ट आएपछि यसले कतिको असर पार्छ?
आज भारतीय मिडियामा खैलाबैली समेत भइसक्यो, प्रधानमन्त्रीको विषयलाई लिएर उहाँहरूले समाचार बनाउनु भइसक्यो।
होइन होइन हो,
अब त हाम्रो भूमि मिच्या रहेछ, हामीले त फिर्ता लिनुपर्छ भनेर उहाँहरू लाग्नुहुन्छ होला।
त्यही भएर त यो गम्भीर विषय हो। यसलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। प्रधानमन्त्रीले यो चाहिँ मैले आकस्मिक रूपले बोल्दा गल्ती हुन गयो, माफी माग्नुपर्छ र अरू डिप्लोमेटिक कुराहरू त टेबलमै बसेर हल गर्ने हो। छिमेकसँगका समस्याहरू टेबलमै बसेर गर्ने कुरा हो। त्यो टेबलको काम, कूटनीतिक काम अगाडि बढाउनु हाम्रो साथ सहयोग रहन्छ। मैले यति कुरा भन्छु।
तर झुक्दै नझुक्ने बालेन शाह प्रधानमन्त्री भन्छन्, फेरि माफी माग्नु होला जनतासँग।
ल होइन, यो कुरा तपाईँ छोडिदिनुहोस्, उहाँको कुरा हो नि त। प्रधानमन्त्रीज्यूको यत्रो राष्ट्रियताको मुद्दामा, सीमाको मुद्दामा पनि अब नागरिकले त्यसै ठान्छ भने त कसरी तपाईँ त स्वाभिमानी नागरिक त्यसो भन्न सक्नुहुन्छ? धन्यवाद छ।
हस्, धन्यवाद।
अब त्यो प्रस्तुति त्यसरी प्रधानमन्त्री आउनुलाई म सकारात्मक भनेर लिन्छु, किनभने संसारभरि धेरै तपाईँहरू कति अध्ययन गर्नुहुन्छ, संसारभरि धेरै प्रधानमन्त्रीहरूले कुनै पनि बेला चाह्यो भने हात उठाएर बोल्छन्। त्यस कारण उहाँले जुन बोल्नुभयो उठाएर, अब त्यसको अर्थ प्रतिनिधि सभा नियमावली अन्तर्गतको प्रश्नोत्तरबाट उहाँ भाग्न पाउनुहुन्न, त्यो नियम विपरीत हुन्छ। तर प्रधानमन्त्री संसदमा संसदको नेताको नाताले कुनै पनि दिन उपस्थित हुनुहुने र केही छ भने मसँग सोध्नुहोस् भन्ने कुरा चाहिँ नि मैले यसलाई लोकतान्त्रिक प्रक्रियाभित्र लिन्छु र यो सकारात्मक हो। अब बाँकी कुरा चाहिँ नि उहाँले जसरी प्रक्रिया र पद्धति भित्रबाट चाहिँ नि सञ्चालन हुनुपर्थ्यो त्यो नभएको कुरा अब सुध्रिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले गर्नुभएको प्रश्न भन्दा नि उहाँले अर्को गम्भीर प्रश्न जन्माइदिनु भयो कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो।
अब त्यो
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
होइन, मैले त्यसलाई चाहिँ अध्ययन नगरी भन्न सक्दिनँ, किन भनेदेखि नेपालले भारतको भूमि मिचेको हो त्यस्तो तथ्यहरू मलाई अहिलेसम्म थाहा छैन। थाहा नपाएको कुरा प्रधानमन्त्रीले भनिसक्यो। धेरै ठाउँमा जोडिएको देशहरू भए हुनाले एकअर्काको सीमाहरूमा व्यवस्थित गर्नुपर्ने, यताबाट उता मिलाउनु पर्ने धेरै कुराहरू छन्। त्यस्तोमा दुइटै पक्ष बसेर त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले कुन सेन्समा कसरी भन्नुभयो, तर मेरो चाहिँ नि प्रधानमन्त्रीसँग आज मूल रूपबाट प्रश्न चाहिँ के थियो भने, मैले पहिला पनि संसदमा उठाएको प्रश्न हो कि जेनजी आन्दोलनको 23 र 24 को जुन 2 दिनको रिपोर्ट थियो, गौरीबहादुर कार्कीको प्रतिवेदनमा 24 चाहिँ नि ब्ल्याकआउट छ। 24 को सम्बन्धमा जो यत्रो राष्ट्रिय धनजनको क्षति भयो, यत्रो राष्ट्रिय विध्वंस भयो, राष्ट्रिय धरोहर सिंहदरबार संसददेखि सर्वोच्च अदालतसम्म मात्रै होइन ठुल्ठुला औद्योगिक प्रतिष्ठानहरू आगो लागे र निजी घर सम्पत्ति त कति जले कति जले, त्यो बारेमा त्यसमा संलग्न अपराधीहरूको बारेमा गौरीबहादुर कार्कीको आयोग मौन छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीको आयोगको 24 गतेको जुन मौनता छ त्यसको नयाँ शक्ति सम्पन्न आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा चाहिँ के भने अहिले भर्खर मान्य लिली थापाको संयोजकत्वमा जुन मानव अधिकार आयोगको प्रतिवेदन प्रस्तुत भएको छ, त्यो प्रतिवेदन चाहिँ नि यो त मानवाधिकार आयोग भने संवैधानिक संस्था हो। त्यो संवैधानिक संस्थाको आयो यो इन्टरनेसनल ह्युमन राइट कमिसनदेखि धेरै ठाउँ छलफल हुने विषय हो। त्यसलाई यहाँ हामीले मात्रै इग्नोर गरेर पन्छाएर थन्क्याएर सम्भव हुँदैन। यसले नेपालको मानव अधिकारको स्ट्याटसलाई पनि धेरै ठुलो घाटा पुर्याउने स्थिति हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यस कारणले यो तत्कालै कारवाही पनि सुरु गर्नु पर्यो, संसदले जानकारी पनि पाउनु पर्यो भन्ने मेरो मूल रूपबाट आजको प्रधानमन्त्रीसँग भनाइ त्यही त्यो थियो। तर अलिकति त्यो बेला चाहिँ नि अहिले पनि सन्चो छैन, तपाईँहरूले भनिहाल्नु भयो हुनाले पत्रकार साथीहरूले जति गाली गरे पनि तपाईँहरूले राखेपछि आइदिन्छु म। त्यस कारणले प्रधानमन्त्री त्यसरी उभिएर म हात उठाएर बोल्न खोज्ने कुरा त प्रधानमन्त्रीको प्रिभिलेज हो, म त्यसलाई अन्यथा लिँदै लिन्न, किनभने संसारभरिको
त्यही त बालेन्द्र शाहको प्रधानमन्त्रीज्यू अगाडि क्वेसन गर्दाखेरि तपाईँ काप्नु भएको थियो नि त होइन, त्यो स्वास्थ्यमा?
मैले भने मलाई चाहिँ नि स्वास्थ्य ब्लड प्रेसर एकैचोटि लो भएर मैले त बसेरै भने नि, त्यस कारण मेरो ब्लड प्रेसर एकदम लो भयो।
ए ए हजुर,
त्यसैले तपाईँहरूसँग नभनेर हिँडिहाल्नु लागेको थिएँ, तैपनि तपाईँहरूले गराउनु भयो।
ए ए हस् हस् हस्, शीघ्र स्वास्थ्य लाभको कामना।
हस् हस्, धन्यवाद। हस्।